आदरणीय दर्शकवृन्द नमस्कार। हजुरहरूलाई ड्राइभिङ नेपाल च्यानलमा स्वागत छ। लिखित परीक्षाको लागि यातायात व्यवस्था विभागले तयार पारेको 500वटा प्रश्नहरूबाट मात्रै परीक्षार्थीहरूलाई प्रश्न सोधिने गर्दछ। यी 500वटा प्रश्नहरूलाई पनि 6 क्षेत्रमा विभाजन गरिएको छ। एक नम्बरमा रहेको छ सवारी सञ्चालन सम्बन्धी ज्ञान, जसमा 130वटा प्रश्नहरू रहेको छन् भने परीक्षार्थीहरूलाई अनिवार्य रूपमा 5 देखि 6वटा यस क्षेत्रबाट प्रश्नहरू सोधिने गर्दछ। दुईमा रहेको छ सवारी कानुन सम्बन्धी ज्ञान, यस क्षेत्रमा 90वटा प्रश्नहरू रहेको छन् भने परीक्षार्थीहरूलाई 4 देखि 5वटा प्रश्नहरू अनिवार्य रूपमा सोधिने गर्दछ यस क्षेत्रबाट। 3 नम्बरमा रहेको छ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, यस क्षेत्रमा 80वटा प्रश्नहरू रहेको छन् भने परीक्षार्थीहरूलाई 3 देखि 4वटा प्रश्नहरू चाहिँ यस क्षेत्रबाट अनिवार्य रूपमा सोधिने गर्दछ। 4मा रहेको छ वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान, यस क्षेत्रमा 30वटा प्रश्नहरू रहेको छ। यस क्षेत्रबाट परीक्षार्थीहरूलाई 1 देखि 2वटा प्रश्नहरू चाहिँ अनिवार्य रूपमा सोधिने गर्दछ। अनि 5मा रहेको छ दुर्घटना सचेतना सम्बन्धी ज्ञान, यस क्षेत्रमा 60वटा प्रश्नहरू रहेको छन् भने परीक्षार्थीहरूलाई 2 देखि 3वटा प्रश्नहरू चाहिँ अनिवार्य रूपमा सोधिने गर्दछ यस क्षेत्रबाट। अनि 6मा रहेको छ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, यस क्षेत्रमा 110वटा प्रश्नहरू रहेको छ। परीक्षार्थीहरूलाई यस क्षेत्रबाट 5 देखि 6वटा प्रश्नहरू चाहिँ अनिवार्य रूपमा सोधिने गर्दछ। आजको यस भिडियोमा सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट 40वटा प्रश्नहरू लिएर आएको छु। यो भाग 1 रहनेछ। यसैगरी भाग 2, भाग 3, भाग 4 गरेर सम्पूर्ण प्रश्नहरू लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस भिडियोमा 100 लाइकको टार्गेट राखेको छु। 100 लाइक पुरा हुने बित्तिकै भाग 2 लिएर आउनेछु। त्यसैले लाइक गर्न भने नबिर्सिनु होला। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेर सोधिएको छ। कमा रहेको छ उभिन, खमा रहेको छ पैदल यात्रीले बाटो काट्न, गमा रहेको छ गाडी रोक्न र घमा रहेको छ गाडी कुदाउन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को पैदल यात्रीले बाटो काट्न। यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ भनेर सोधिएको छ। अप्सन कमा रहेको छ 1 गियरमा, खमा रहेको छ 2 गियरमा, गमा रहेको छ 3 गियरमा र घमा रहेको छ 4 गियरमा। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को 1 गियरमा चाहिँ चलाउनु पर्दछ। प्रश्न नम्बर 3 मा रहेको छ ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ भनेर सोधिएको छ। अप्सन कमा रहेको छ बायाँ साइडबाट, खमा रहेको छ दायाँ साइडबाट, गमा रहेको छ दुवै साइडबाट र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को दायाँ साइडबाट चाहिँ हामीले ओभरटेक गर्नुपर्दछ। क्वेसन नम्बर 4 मा रहेको छ निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन कमा रहेको छ हिफाजतका साथ सवारी चलाउने, खमा रहेको छ ट्राफिक नियम पालना गर्ने, गमा रहेको छ निषेधित कार्य नगर्ने, घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 5 मा रहेको छ गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ भनिएको छ। अप्सन कमा रहेको छ दुवै ब्रेकलाई एकै पटक थिच्ने, खमा रहेको छ पछाडिको ब्रेक बेसरी थिच्ने, गमा रहेको छ इन्जिन अफ गर्ने र घमा रहेको छ गियर डाउन गर्ने। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को दुवै ब्रेकलाई एकै पटक थिच्ने। यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सन कमा रहेको छ यातायात व्यवस्था विभाग, खमा रहेको छ जिल्ला प्रशासन कार्यालय, गमा रहेको छ यातायात व्यवस्था कार्यालय, घमा रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को यातायात व्यवस्था कार्यालय। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ इम्बोस्ड नम्बर प्लेट बिग्रिएमा के गर्नु पर्दछ? अप्सन कमा रहेको छ वर्कसप गई फेर्ने, खमा रहेको छ बिग्रेको मर्मत गरी आफैले फेर्ने, गमा रहेको छ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ इम्बोस्ड नम्बर प्लेट भनेको के हो? अप्सन कमा रहेको छ प्लेटमा इनामेलले लेखिएको, खमा रहेको छ प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, गमा रहेको छ प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको र घमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। यसैगरी प्रश्न 9मा रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? अप्सन कमा रहेको छ हेडलाइट, खमा रहेको छ साइड लाइट, गमा रहेको छ पार्किङ लाइट र घमा रहेको छ इमर्जेन्सी लाइट। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को पार्किङ लाइट हुन्छ। क्वेसन नम्बर 10मा रहेको छ, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? अप्सन कमा रहेको छ हस्तलिखित फारम, खमा रहेको छ अनलाइन फारम, गमा रहेको छ क र ख दुवै र घमा रहेको छ निश्चित नियम छैन। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ख को अनलाइन फारम भर्नुपर्दछ। यसैगरी क्वेसन नम्बर 11मा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन कमा रहेको छ गाडी भाडा उठाउने, खमा रहेको छ सडक सफाइ गर्ने, गमा रहेको छ कन्डिसन चेक गरेर गाडी चलाउने र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को कन्डिसन चेक गरेर गाडी चलाउने। प्रश्न नम्बर 12मा रहेको छ, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ लाइसेन्स फारम भर्न सहयोग गर्ने, खमा रहेको छ लाइसेन्स फारम दर्ता गराइदिने, गमा रहेको छ ट्रायल परीक्षामा सिकाउने र घमा रहेको छ सवारी चलाउन प्रशिक्षण दिने। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को सवारी चलाउन प्रशिक्षण दिने। यसैगरी प्रश्न नम्बर 13मा रहेको छ, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? अप्सन कमा रहेको छ मादक पदार्थ सेवन गरेको अवस्थामा, खमा रहेको छ कलर छुट्याउन नसक्ने भएमा, गमा रहेको छ क र ख दुवै र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को क र ख दुवै हुन्। यसैगरी प्रश्न नम्बर 14मा रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? अप्सन कमा रहेको छ स्कुले विद्यार्थीलाई, खमा रहेको छ शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, गमा रहेको छ बुढाबुढीलाई र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 15मा रहेको छ, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? अप्सन कमा रहेको छ हेडलाइट बालेर, खमा रहेको छ हर्न बजाएर, गमा रहेको छ साइड लाइट बालेर र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै। प्रश्न नम्बर 16मा रहेको छ, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? अप्सन कमा रहेको छ जेब्रा क्रसिङ, खमा रहेको छ सबवे, गमा रहेको छ आकाशे पुल र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै स्थानबाट बाटो काट्नु पर्दछ। प्रश्न नम्बर 17मा रहेको छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? अप्सन कमा रहेको छ गति सीमित गर्नु पर्दछ, खमा रहेको छ गति बढाउनु पर्दछ, गमा रहेको छ सवारी रोक्नु पर्दछ र घमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को गति सीमित गर्नु पर्दछ। अनि प्रश्न नम्बर 8मा रहेको छ, सरी प्रश्न नम्बर 18मा रहेको छ, आपतकालीन सवारी कुन हो? अप्सन कमा रहेको छ सेतो नम्बर प्लेटका सबै सवारी, खमा रहेको छ कूटनैतिक सवारी, गमा रहेको छ सब वाहन, दमकल र एम्बुलेन्स र घमा रहेको छ हरियो नम्बर प्लेटका सवारी। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को सब वाहन, दमकल र एम्बुलेन्स। प्रश्न नम्बर 19मा रहेको छ, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? अप्सन कमा रहेको छ गति बढाउने, खमा रहेको छ हर्न बजाउने, गमा रहेको छ साइड दिने र घमा रहेको छ स्लो गरी साइड दिने। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को स्लो गरी साइड दिने। यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अप्सन कमा रहेको छ सेतो र कालो, खमा रहेको छ पहेँलो र सेतो, गमा रहेको छ कालो र पहेँलो र घमा रहेको छ पहेँलो र निलो। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन क को सेतो र कालो। प्रश्न नम्बर 21मा रहेको छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? अप्सन कमा रहेको छ सकभर लो गियरमा चलाउने, खमा रहेको छ स्पिड कम गर्ने, गमा रहेको छ टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ बायाँ साइड लाइट दिई मोड्ने, खमा रहेको छ हेडलाइट बाली मोड्ने, गमा रहेको छ दायाँ साइड लाइट दिई मोड्ने र घमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को दायाँ साइड लाइट दिई मोड्ने। प्रश्न नम्बर 23 मा रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? अप्सन कमा रहेको छ स्पिडमा गाडी ल्याएर पस्ने, खमा रहेको छ मेन रोडको बीचमा गाडी रोक्ने, गमा रहेको छ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने र घमा रहेको छ सिग्नल नदिई पस्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? अप्सन कमा रहेको छ ओभरटेक गर्दा मात्र हेर्ने, खमा रहेको छ ब्याक गर्दा मात्र हेर्ने, गमा रहेको छ दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने र घमा रहेको छ माथिका सबै अवस्थामा हेर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै अवस्थामा हेर्ने। प्रश्न नम्बर 25 मा रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? अप्सन कमा रहेको छ मूल सडकमा, खमा रहेको छ ट्राफिक जाम भएको क्षेत्रमा, गमा रहेको छ विद्यालय र अस्पताल नजिक र घमा रहेको छ नारा जुलुस भएको ठाउँमा। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन ग को विद्यालय र अस्पताल नजिक। यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? अप्सन कमा रहेको छ बिस्तारै चलाउने, खमा रहेको छ क्याप लगाउने, गमा रहेको छ ओभरटेक नगर्ने र घमा रहेको छ हेलमेट लगाउने। यसको सही आन्सर चाहिँ साथीहरू अप्सन घ को हेलमेट लगाउने। प्रश्न नम्बर 27 मा रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? अप्सन कमा रहेको छ चक्का चिप्लने, खमा रहेको छ ब्रेक नलाग्ने, गमा रहेको छ पैदल यात्रुलाई हिलो छ्यापिने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? अप्सन कमा रहेको छ ब्रेक लाइटबाट, खमा रहेको छ चालकको इसाराबाट, गमा रहेको छ साइलेन्सरमा धुवाँ कम भएबाट र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को ब्रेक लाइटबाट। प्रश्न नम्बर 29 मा रहेको छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? अप्सन कमा रहेको छ एकजना, खमा रहेको छ दुईजना, गमा रहेको छ तीनजना र घमा रहेको छ सङ्ख्या तोकिएको छैन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को दुईजनासम्मले। अनि प्रश्न नम्बर 30 मा रहेको छ, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? अप्सन कमा रहेको छ जेब्रा क्रसिङमा, खमा रहेको छ अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, गमा रहेको छ कुहिरो लागेको बेलामा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। प्रश्न नम्बर 31 मा रहेको छ, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? अप्सन कमा रहेको छ सवारीको अवस्था हेर्ने, खमा रहेको छ इन्धन कति छ भनेर चेक गर्ने, गमा रहेको छ क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। अनि प्रश्न नम्बर 32 मा रहेको छ, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? अप्सन कमा रहेको छ हर्न बजाउन, खमा रहेको छ तीव्र गतिमा चलाउन, गमा रहेको छ ओभरटेक गर्न र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। प्रश्न नम्बर 33 मा रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सूचनामूलक, खमा रहेको छ सचेतनात्मक, गमा रहेको छ प्रतिबन्धात्मक र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सूचनामूलक। अनि प्रश्न नम्बर 34 मा रहेको छ, रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? अप्सन कमा रहेको छ हेडलाइट हाई डिम गरेर, खमा रहेको छ इन्डिकेटर बालेर, गमा रहेको छ इन्जिन रेस गरेर र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को हेडलाइट हाई र डिम गरेर। प्रश्न नम्बर 35 मा रहेको छ, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? अप्सन कमा रहेको छ दायाँबाट आउनेलाई, खमा रहेको छ बायाँबाट आउनेलाई, गमा रहेको छ पछाडिबाट आउनेलाई र घमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दायाँबाट आउनेलाई। अनि प्रश्न नम्बर 36मा रहेको छ, लेन अनुशासन भनेको के हो? अप्सन कमा रहेको छ जेब्रा क्रसिङमा रोक्ने, खमा रहेको छ आफ्नो लेन लाइनबाट मात्र सवारी चलाउने, गमा रहेको छ रातो बत्तीमा रोक्ने र घमा रहेको छ मादक पदार्थ सेवन नगर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को आफ्नो लेनबाट मात्र सवारी चलाउने। प्रश्न नम्बर 37मा रहेको छ, कुन कुन सवारीमा गति सीमित हुँदैन? अप्सन कमा रहेको छ दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, खमा रहेको छ पर्यटक सेवाको सवारीमा, गमा रहेको छ रातो नम्बर प्लेटका सवारीमा र घमा रहेको छ कूटनीतिक सवारीमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। अनि प्रश्न नम्बर 38मा रहेको छ, फुटपाथ किन बनाएको हो? अप्सन कमा रहेको छ जाम भएमा मोटरसाइकल कुदाउन, खमा रहेको छ छेउछाउका घर पसलहरू जोगाउन, गमा रहेको छ पैदल यात्री हिँड्न र घमा रहेको छ निर्माण सामग्री राख्न। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को पैदल यात्री हिँड्न। प्रश्न नम्बर 39मा रहेको छ, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? अप्सन कमा रहेको छ गल्ती छैन भनी जिद्दी गर्ने, खमा रहेको छ ट्राफिक प्रहरीलाई छलेर भाग्ने, गमा रहेको छ नम्रतापूर्वक गल्ती महसुस गर्ने र घमा रहेको छ गाडी छोडेर भाग्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को नम्रतापूर्वक गल्ती महसुस गर्ने। अनि प्रश्न नम्बर 40मा रहेको छ, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? अप्सन कमा रहेको छ सेतो र पहेँलो, खमा रहेको छ हरियो र पहेँलो, गमा रहेको छ निलो र रातो र घमा रहेको छ कालो र पहेँलो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सेतो र पहेँलो। आजको लागि प्रश्नहरू 40वटा सकिसकेका छन् साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्छ छोटो प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने एउटा लाइक गर्न भने नबिर्सिनुहोला। यस भिडियोमा मैले 100 लाइकको टार्गेट राखेको छु। 100 लाइक टार्गेट पुरा हुने बित्तिकै म भाग 2 अवश्य नै हालि नै हाल्नेछु। आजको लागि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।